दर्शकवृन्द नमस्कार। अहिले चाहिँ हामी धरान 12 स्थित पब्लिक हाईस्कुलमा आइपुगिसकेका छौँ। आज चाहिँ यहाँ पब्लिक हाई स्कुलद्वारा शैक्षिक गुणस्तर अभिवृद्धिका लागि पत्रकारहरूसँग अन्तरक्रिया कार्यक्रम आयोजना हुन गइरहेको छ। अन्तिमसम्म हजुरहरूले हेरेर साथ दिनुहोला। हामी हजुरहरूलाई जस्ताको त्यस्तै देखाउनेछौँ।
छोटो खबरमा जुन सूचना हामीले समयमा दिन सकेनौँ त्यसको लागि सरी, तर छोटो समयमा पनि थाहा पाएर पब्लिक हाई स्कुल चाहिँ हाम्रै हो, मेरै हो भन्ने सोचका साथ जुन आइदिनु भएको छ, यसको लागि म मेरो व्यक्तिगत तर्फबाट साथै पब्लिक हाई स्कुलको तर्फबाट म सबैजनालाई स्वागत गर्न चाहन्छु। मैले हाम्रा अग्रज हर्ष दाईको कुरा जतिसुकै गरे पनि कम हो, किनभने पब्लिक हाई स्कुलमा सानोभन्दा सानो कुराको सुझावको अवस्था हुँदाखेरि, आवश्यक हुँदाखेरि दाईको उपस्थिति रहन्छ। दाईसँग म अलग्गै जोडिएकोले गर्दाखेरि पनि प्लस जस्तो लाग्छ मलाई। र सबैजना साथीहरूलाई पनि त्यो मैले राम्रो गरेँ खराब गरेँ म जान्दिनँ, पेजमा किन हालेको भन्दाखेरि कहिलेकाहीँ खबर जान्छ थाहा पाइँदैन, त्यस कारणले गर्दाखेरि पेजमा हालिदिँदाखेरि पब्लिक हाई स्कुल के हो त कसैको निजी होइन, सबैजनाको चाहिँ सब उत्तिकै अधिकार छ। त्यस कारणले यो खबर सुन्ने बित्तिकै आइदिनुहुन्छ भन्ने सोचका साथ हामीले यो कुरा गरेका थियौँ। ठ्याक्कै एक वर्ष भयो, लास्ट इयर पनि हामी यतिखेर भेला भएको थियौँ। तपाईँहरूले दिएको एक दिनको सुझावले हामीलाई फेरि अगाडि एक वर्षसम्म चाहिँ अगाडि बढ्नलाई सहयोग गर्छ। यो मुख्य कारण के हो भन्दाखेरि यो अभियान जुन पब्लिक हाई स्कुल आज यहाँसम्म आइपुगेको जुन अवस्था छ, 2071 साल वैशाख 26 गते सुरुवाती भएको थियो कि पब्लिक हाई स्कुललाई अगाडि बढाउँ र त्यतिखेर शिक्षक अभिभावक सङ्घका अध्यक्ष हुनुहुन्थ्यो हाम्रो अहिलेको निवर्तमान विद्यालय व्यवस्थापन समिति अध्यक्ष हरिबहादुर कार्कीजी। त्यसै गरेर 2031 सालका जुन एल्मुनाई छ त्यसको चिफ हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ हाम्रो अग्रज राजेन्द्र शर्मा सर, उहाँको अध्यक्षतामा त्यो कार्यक्रम भएको थियो कसरी सामुदायिक विद्यालयलाई अगाडि बढाउँ। र मैले बिर्सेको छैन, लगभग लगभग 67 सालतिरको हो, कुनै मिडियामा त्यतिखेर ठुलो नेसनल न्युजमा आउँथ्यो, सामुदायिक विद्यालयमा लगाएको लगानी बालुवामा हालेको पानी, मलाई याद छ। त्यस्तो अवस्थाबाट गुज्रिसक्दाखेरि पब्लिक हाई स्कुललाई पनि के लाग्यो भने अगाडि बढ्नुपर्छ र त्यस कारणले त्यो 67 सालमा न्युज आएको, 71मा पब्लिक हाई स्कुलले अगाडि बढ्नुपर्छ भन्ने अभियान सुरु गर्यो। त्यहाँदेखि नै हामीले के हेऱ्यौँ भने शिक्षा त दिनुपर्छ, तर समाजलाई कस्तो चाहिएको छ, अहिलेको समयमा कस्तो चाहिएको चाहिँ शिक्षा हो, त्यसमा परिवर्तन ल्याएनौँ, त्यो पुरानै तरिकाले गऱ्यौँ भने हुन त ओल्ड is gold भन्छ, तर त्यसलाई बेस राखेर अगाडि बढियो भने पक्कै पनि पछाडि फर्केर हेर्नु पर्दैन। र तपाईँहरूको अहम जुन यो सहयोग छ, किनभने हामीले के गरेका छौँ भने भित्र हामीले गर्ने काम मात्रै, मतलब अध्यापन गराउने काम गरेका छौँ, बाहिर त यो जनमानसमा तपाईँहरू माध्यमबाट गएको छ खबर। त्यस कारणले सानोभन्दा सानो कुरामा पनि तपाईँहरूको प्रत्यक्ष अप्रत्यक्ष सहयोग रहेको पब्लिक हाई स्कुल परिवारको बुझाइरहेको छ। हामीले 2071 वैशाख 26 गते जब कार्यक्रम गऱ्यौँ, विद्यालयलाई अगाडि बढाउनु पर्छ भन्यौँ, ठ्याक्कै त्यसपछि गएर 74 सालमा नेपाल सरकारले नमुना विद्यालय घोषणा गर्ने कार्यक्रम गर्यो। हामी पहिलो लिस्टमा पर्न सकेनौँ, किनभने यो कम्पाउन्ड त्यहाँको मेन टार्गेट के थियो भने तराईमा हुँदाखेरि 2 बिघा जग्गा मस्ट भनेर भनेको अनिवार्य छ। यो ठाउँमा हामीसँग 17 धुर जग्गा कम छ, 1 बिघा 19 कट्ठा 3 धुर मात्रै जग्गा रहेको छ। त्यो 17 धुर जग्गा कम भएकोले पब्लिक हाई स्कुल 74 सालमा नमुना विद्यालयमा घोषणा हुन पाएन। फेरि हामीले फलोअप गऱ्यौँ कि सबै क्राइटेरिया राम्रो छ, सबै पुगिरहेको छ भने किन हाम्रो चाहिँ पर्दैन? यदि त्यही 17 धुरकै जग्गाले हो भने त पछिबाट कुरा हुँदै गयो, अनि तपाईँहरूको छेउछाउमा जग्गा छ कि छैन? छ। कहाँ छ भन्दा 150 मिटर पर छ, त्यही खोला के अरे यो खरे खोलाको किनारामा छ, जुन कि त्यहाँ पहिला अर्कै स्कुल थियो, पछिबाट यो स्कुलमा मर्ज। अनि हामीसँग छ भनिसकेपछि हाम्रो माग पुरा भयो। र त्यहाँ के लेखेर आयो भने कुनै विद्यालयको जग्गा त्यहाँ पुगेन भने 500 मिटरभित्रमा जग्गा छ र त्यो जोडेर क्राइटेरिया पुग्छ भने दिने, र त्यस अन्तर्गत हामीले 76 सालमा असार 27 गते यो पायौँ पब्लिक हाई स्कुल नमुना विद्यालय। पब्लिक हाई स्कुल नमुना पऱ्यो, तर हाम्रो अभियान त पहिलादेखि चलिरहेको थियो, त्यसैले हामीलाई सजिलो भयो। मर्निङ सोज the day भने जस्तै हामीले पनि के गर्यौँ त, अब अगाडि बढ्ने हो। हामीले 71 सालमा अर्को काम के गर्यौँ भने हामीले इङ्ग्लिस मिडियम चाहिँ सुरु गर्नुपर्छ भन्ने कुरा चाहिँ आवश्यकता थियो। किन जनमानसमा के थियो भने हाम्रो म्यान पावर बाहिर जाँदैछ, बाहिर गइसकेपछि यो बाहिर जाँदाखेरि त त्यहाँ नेपाली भाषा त चल्दैन, इङ्ग्लिस चाहिन्छ। हो, इङ्ग्लिस चाहिँ पढाउनु पर्छ, यसको मतलब नेपालीलाई बिर्सिने भन्न मैले भनेको होइन, तर मिडियम चाहिँ इङ्ग्लिस हुनुपर्छ भन्ने सोचका साथ सुरुवात भयो। हामीले सबैलाई त लगेनौँ, म्याथ र साइन्सलाई इङ्ग्लिस मिडियममा सुरु गऱ्यौँ पहिलोचोटि। किनभने बाहिर गएपछि त या त साइन्स पढ्न जाने हो या म्याथ पढ्न जाने हो। हामीले त्यसलाई लग्यौँ, इङ्ग्लिस इङ्ग्लिसमै थियो, नेपाली नेपालीमै थियो, सामाजिक नेपालीमै पढाउनु पर्छ भन्ने हाम्रो पहिला कन्सेप्ट थियो। हामीले चेन्ज गरेनौँ इङ्ग्लिसमा। तर त्यसरी गरिसकेपछि अगाडि बढ्न थाल्यौँ। हामीले इङ्ग्लिस मिडियम ल्याइसकेपछि अनि अभिभावकजीहरूले पनि सोधी खोजी गर्न थाल्नुभयो, के छ त, के चाहिँ पब्लिकमा भइरहेछ भन्दाखेरि उहाँहरूको इच्छा भयो। हामीले अर्को काम के गर्यौँ भने जस्तो बाल विकास छ, बाल विकासबाट डाइरेक्टली वानमा हुन्छ, तर हेरियो भने बाल विकासमा जेनरली क्लास हुँदैन, त्यो सानो कुराहरू एबिसिडीहरू सिकाउने कुराहरू रहन्छ। वानमा भास्ट बुक छ, अब बच्चाले कहाँ पढ्ने? हामीले त्यसैले ब्रेकडाउन गरेर नर्सरी, एलकेजी, युकेजीको अवधारणा ल्यायौँ। र पहिला त सकेनौँ, बाल विकास नर्सरी हो अनि वान थियो, अनि एउटा केजीको अवधारणा ल्यायौँ। किन बच्चा गार्जन त चाहन्छ नि मेरो नानी त जति सक्दो अगाडि बढोस् भन्ने चाहन्छ, अनि केजीको अवधारणा ल्यायौँ। अनि त्यहाँ पनि दुई ग्रुप पार्यौँ, जो अलिकति अब अलिक राम्रो विद्यार्थी छन्, राम्रो भनेको अर्थ फास्ट टिप्ने छन्, उनीहरूलाई वानमा लग्यौँ, जो अलिक स्लो टिप्ने थियो उसलाई केजीमा राख्यौँ। त्यसपछि नेक्स्ट इयर गरेर फेरि एलकेजी युकेजीको अवधारणा ल्यायौँ र अहिले यो चलिरहेको छ। कुनै समयमा यो स्कुलको विद्यार्थी सङ्ख्या हेर्ने हो भने 375मा झरिसकेको अवस्था थियो, तर आज तपाईँहरूसँग बस्दाखेरि अब 11को त भर्खर एडमिसन सुरु भयो, मैले एक्ज्याक्टली डाटा त भन्न भएन, तर लास्ट इयरको डाटा भन्नुपर्दाखेरि 3452, 3452, पक्कै पनि यस वर्ष 3600 क्रस गर्छ। भन्नु होला कसरी भयो भन्दाखेरि अस्ति मैले केही मिस्टेक गरेँ, मैले मेरो गल्ती गर्न पाइँदैन भन्ने होइन, पहिला एडमिसन गर्ने भयो नेपाल सरकारले 15 गते भन्यो, हामीले 14 गते बेलुका नोटिस गऱ्यौँ, 15 र 16मा चाहिँ एडमिसन गर्ने भन्यो। अब कतिपय पुरानो विद्यार्थी सानो बच्चाहरू हुन्छन्, कसैको बिरामी पऱ्यो, आमा बुढा बिरामी पर्नुभयो, बुवा बिरामी पर्नुभयो, कोही नानीहरू बाहिर लिएर गएका छन्, हाम्रा पुराना विद्यार्थी टाइममा आइदिएन। मैले के सोचेँ, यो त मेरो खाली कोठा हो, मैले नेपाल सरकारले मलाई तलब दिएको छ भने मैले यहाँनिर चाहिँ क्लास खाली राखेर हुँदैन भनेर मैले एडमिसन लिइदिएँ। पछिल्लो चरणमा के भयो भने अब मान्छेको त बिहेभ न हो, सर यो नानी त हेर्नुहोस् न यो हस्पिटलमा यस्तो थियो भनेर भन्न थाले, हामीले थाहै पाइनँ भनेर कतिपय दुई चारजनाले भन्नु। त्यसो गर्दा त्यो पुरानो विद्यार्थी आउँदाखेरि हाम्रो विद्यार्थी सङ्ख्या लगभग मैले 375 लिनुपर्ने थियो, हाम्रो डाटा क्राइटेरिया थियो, तर 556 प्लस भएर लिएछौँ। अब त्यसले मलाई 200ले अलिकति म्यानेजमेन्ट गर्न अप्ठ्यारो भइरहेको छ। त्यो 200 चाहिँ के भनेर आशा अलिकति मन पारेँ भने यो अहिले भर्खर यो सिएलपिआईको निर्माणाधीन बिल्डिङ छ, यो असारमा दिने भनेका छन्, यो असारमा दियो भने हामीलाई बिल्डिङ पुग्छ भन्ने सोचका साथ ल झुकिएर भयो भने यसलाई गरौँ भन्ने भयो। अब विद्यार्थी चाहिँ के हो भन्दाखेरि गार्जनले सहयोग गर्नुभएको छ, हामीले हेरिरहेछौँ, तपाईँहरू नै हुनुहुन्छ मिडियाकर्मी साथीहरू, कहिलेकाहीँ लेख्नुहुन्छ तपाईँहरूको गल्ती होइन, यो हाम्रो गल्ती हो, सामुदायिक विद्यालयको चाहिँ नतिजा चाहिँ एसईको एकदमै खस्किँदो भनेर लेख्नु भएको छ। मैले तपाईँहरूले गल्ती गर्नुभयो भनेको होइन, भएको कुरो लेखिदिनु भएको छ, म स्वीकार्छु। तर के हो भन्दाखेरि हामी त्यसलाई पनि बढाउने चाहिँ कोसिस गर्दैछौँ। त्यो सामुदायिक विद्यालय पब्लिकको राम्रो भयो अरू चाहिँ खराब भनेर म त्यस पक्षमा छैन। हामीले निरन्तर संवाद गरिरहेका छौँ। हाम्रो भनाइ पब्लिक मात्रै राम्रो भनेर होइन, सबै सामुदायिक विद्यालय अगाडि बढ्नुपर्छ। नेपाल सरकारले पनि त सामुदायिक विद्यालयलाई अगाडि हो, यसको मतलब संस्थागतको हिजो गुणलाई चाहिँ मैले घटाइदिनु मैले भन्न खोजिनँ।
तर कम्तीमा सामुदायिक विद्यालय अगाडि बढ्ने हो भन्ने सोचका साथ हामी हिँडेको छौँ। त्यस कारण तपाईँहरूले जुन हामीलाई कहिलेकाहीँ घचघचाइदिनुहुन्छ, त्यसले चाहिँ हामीलाई अझै थप ऊर्जा प्रदान गरेको छ। त्यसलाई नेगेटिभ सोचिएन। क्लास 8 को रिजल्ट हेऱ्यौँ होला, क्लास 8 को रिजल्टमा बिएलईवाला जुन एक्जाम थियो, तपाईँहरूले मिडिया मार्फतै आएकै छ, विद्यार्थीले राम्रै गरेका थिए। अहिलेको रिजल्टमा पनि मान्छेले के भन्छन् भने पब्लिकले राम्रो विद्यार्थी मात्रै छानो होइन, पब्लिकमा सबै खालका विद्यार्थी छन्। हामीलाई पनि थाहा थियो, हामीले टार्गेट गरेका थियौँ 220 जना विद्यार्थी जेनरलतर्फ थिए, 47 जना विद्यार्थी प्राविधिक धारतर्फ थिए। हामीले दिनरात पढाएका छौँ, हामीलाई पनि त एउटा गेस रहन्छ नि त, त्यही किनभने लगातार पुगेका छौँ। हेडमास्टर निदाएर त बस्दैन, टिचर्स निदाएर त बस्नुहुन्न। हामीले के भनेका थियौँ भने 170 जना, 220मा 170 चाहिँ पास गर्छ भनेका थियौँ। गेस ठिकै भयो जस्तो लाग्छ, 174 पास भयो। प्राविधिक धारतर्फ पनि 47 जना विद्यार्थी थिए। मैले के भनेको थिएँ भने 35देखि 40 पास हुन्छ भनेको थिएँ, 41 पास भयो। यसलाई टार्गेटै लिनुपर्छ, यो चाहिँ म्याचै गरौँ भनेर भन्नुपर्छ। केही विद्यार्थी के हुन्छन् भने एकदमै सक्यो, विभिन्न कारणले, अब घराइसी पनि त कारण हो नि त, अब बच्चा स्कुलै आउँदैन, मैले गएर के गर्ने, म गएर घरबाट ल्याउने त होइन, फोन गर्ने, हो त्यस्ता खालका पनि विद्यार्थी हामीसँग नभएको चाहिँ होइन है। तर ती विद्यार्थीको पछि गएर गार्जन आउनु, सर अस्ति त भनियो यसलाई मैले अलिकति ध्यान दिइनँ भनेर गार्जनहरू आएर पटक पटक भेट्नुभयो। उहाँहरूले फेरि त्यो बच्चालाई कसरी ग्रेड वृद्धि परीक्षामा लाने भन्ने कुरो गरिसक्नु भएको छ। त्यस कारणले नेपाल सरकारको अहिलेको समयमा चाहिँ अलिकति कहाँ अप्ठ्यारो परिरहेछ भने यो मोबाइल त जतिखेर पनि बोक्नुपर्ने अवस्था आउन सकेको छ। साँच्चै भन्नुहुन्छ भने म विगतमा के गर्थेँ भने स्कुलमा त मोबाइल हेर्दै हेर्दिनँ, म बेलुका गएर म 15देखि 20 मिनट चाहिँ अनिवार्य मोबाइल चलाउँछु। र मैले पब्लिक हाई स्कुलको विद्यार्थीहरू अभिभावकहरूलाई के भनेको छ भने राति सुत्नुभन्दा पहिला Shri public high school clock tower भएको पेज चाहिँ एकपटक हेरिदिनुहोस् भन्छु। किन? त्यतिखेर हामीले नोटिस हालेका हुन्छौँ, अनि नोटिस हालेपछि कम्तीमा भोलि के हुँदैछ भन्ने थाहा हुन्छ। त्यसैले अहिले चाहिँ के भयो भने छिनछिनमा मोबाइल हेर्नुपर्छ। किन? हिजोदेखि शिक्षा तथा खेलकुद मन्त्रालय भएको छ होइन, पहिलाको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट हटेर हामी फेरि शिक्षा तथा खेलकुद मन्त्रालय अन्तर्गत आइपुगेका छौँ। अब कतिखेर कुन नोटिस आउँछ अनि वाच गरेर बस्नुपर्ने अवस्था छ। अब रह्यो कुरो यो जेनरल रूपमा हो। अहिले आएर एसईको रिजल्ट पनि भइसकेपछि आज हेरिहाल्नुभयो कक्षा 11को फाइनल एक्जाम वार्षिक परीक्षा भइरहेछ, 12को पनि अस्ति भर्खरै सकिएको छ। मलाई आशा छ, विश्वास छ 12को रिजल्ट पनि राम्रै आउँछ भन्ने विश्वास छ। यो विद्यालयमा के भयो भन्दाखेरि हामीले हेरिरहेछौँ हाम्रो प्रतिस्पर्धा कसैसँग पनि होइन। म के भन्छु भने प्रतिस्पर्धा गर्ने, त्यो अस्वस्थ प्रतिस्पर्धा गर्ने यस्ता काम केही पनि गर्नु हुँदैन। 364 दिन खट्ने हो, इमान्दारीपूर्वक खट्ने, यसको मतलब अरूले खट्नुहुन्न मैले भनिनँ। 364 दिन खट्ने हो र एक दिन एडमिसन गर्ने हो। अस्तिदेखि नै हामीले एडमिसन रोकिसकेका छौँ। कतिपय गार्जनहरू आउनुहुन्छ, म भन्छु हजुरहरू अलिक ढिलो आउनुभयो, सक्यो एडमिसन भन्दाखेरि, अनि कहिलेकाहीँ त उहाँहरू रिसाउनु पनि हुन्छ, पछिबाट बुझ्नुहुन्छ ए होइन ठाउँै छैन भने कहाँबाट राख्ने। रह्यो कुरो अब अहिले 11को एडमिसन अहिले एसईको सकिसक्यो। हाम्रो यही आज 1 गते भयो, ज्येष्ठ 6 गते बिहान 8 बजेदेखि हाम्रो प्रवेश परीक्षा राखेका छौँ। अब भन्नु होला किन प्रवेश परीक्षा राखेको? एसई पास भएपछि त डाइरेक्टै आउन पाइयो नि त। के हुँदो रहेछ भने जेनरल विद्यार्थी हुन्छन्, अनि म त साइन्स पढ्छु भनिदिन्छ, अब बच्चा उसलाई त थाहा हुँदैन नि उसले के पढ्ने नपढ्ने। त्यस कारणले उसलाई काउन्सिलिङ गर्नुपर्छ कि के हो इच्छा, के कति छ योग्यता, अनि यो विषय सुट गर्छ भनेर भन्नुपर्छ। त्यसको लागि प्रवेश परीक्षा भनेको रिटर्न मात्र होइन, इन्टरभ्यू पनि हुन्छ। यो कारणले गर्दाखेरि हामीले प्रवेश परीक्षा यही 6 गते बुधबार बिहान 8 बजे राखेका छौँ। अब रह्यो कुरो यस विद्यालयमा सबभन्दा टार्गेटमा परेको भनेको त विज्ञान हो। मैले अघि पनि भनिसकेँ, नेपाल सरकारले पहिला नमुना विद्यालय भन्थ्यो, अहिले नमुना विद्यालय सकिसक्यो उसको योजना। अहिले आएर विज्ञान प्रवर्धनको लागि चाहिँ छनौटमा परेको विद्यालय सुनसरीमा दुईटा जिल्ला विद्यालय परेको छ, त्यसमध्ये हाम्रो पनि एउटा हो र हामीले यो दोस्रो वर्षको कार्यक्रम चलाइरहेका छौँ।
हामीले के गरेका छौँ भने यो विज्ञान प्रवर्धनमा परेपछि विद्यार्थी सङ्ख्या अनुसार हेर्नुहोस् कस्तो राम्रो। अहिले भर्खरै नेपाल सरकारबाट फेरि हिजो मात्र मैले सायद हेरेँ, गलत हेरेँ कि के हेरेँ, विद्यार्थी सङ्ख्याको आधारमा सुविधा दिने। अब वास्तविक हो नि त। अब जस्तो यो विद्यालयमा टोटल हामी 40 जना चाहिँ सरकारी तलब खाने टिचर स्टाफ छौँ, 2 जना कर्मचारी, 38 जना चाहिँ दरबन्दीको टिचर्सहरू। यो प्राविधिक दार भएकोले दुई चारवटा बढी भएको है फेरि, त्यस कारणले गर्दाखेरि 40 हो। त टोटल 185 जना हामी बस्छौँ। त बाँकीलाई कसले गर्छ? अभिभावकको सहयोग चलिरहेछ, त्यसै त हुँदैन। अभिभावकजीहरू पनि खुसी हुनुहुन्छ, हो काम गरिरहेको अवस्था छ। त्यस कारणले पहिलो टार्गेट भनेको साइन्स हो। साइन्स छनौटको लागि म तपाईँहरू मार्फत सर्वसाधारणलाई म के जानकारी गराउन चाहन्छु, नेपाल सरकारले यो विज्ञान प्रवर्धन छनौटमा परेका विद्यालय मार्फत साइन्सलाई प्रमोट गर्नको लागि, साइन्स पढ्न इच्छुक विद्यार्थीहरूको लागि छात्रवृत्ति घोषणा गरेको छ। लास्ट इयर यही विद्यालयबाट विगतमा त छँदै थिएन, दुईटा पहिलोचोटि एकजना आयो, हामी कति खुसी भयौँ। दोस्रो वर्ष 6जना आयो, 3.6 जिपिए भन्दा माथि ल्याउने, हाम्रो ल्याङ्ग्वेजमा त ए प्लस भन्छौँ, जब कि त्यस्तो हुँदैन, जिपिएमा मोर देन 3.6 जिपिए भन्छौँ हामी। र 6जना आयो। त्यसपछि लास्ट इयर 19 जना आयो, अहिले 29 जना आयो। हामीले के भनेको छौँ भने 3.60 जिपिए भन्दा माथि ल्याएका विद्यार्थी भाइ बहिनीहरूलाई साइन्स पढ्नको लागि हामीले छात्रवृत्ति दिएका छौँ, फुल स्कलरसिप। यो विद्यालयमा मैले नलुकाइकन भन्नुपर्छ, किनभने विज्ञान पढ्ने कतिपय ठाउँमा पालिकाहरूले पनि के गर्छ भने विद्यालयलाई विद्यार्थीलाई चाहिँ पैसा दिन्छन्, ल यहाँ विज्ञान पढ्यो भने यति पैसा हो। अब धरान उपमहानगरपालिकाको आफ्नो समस्या होला, हामीले अलग्गै कभर गर्दैनौँ, तर सपोर्ट फुल्ली सपोर्ट पाएका छौँ। आर्थिकै मात्र होइन, नैतिक सपोर्ट, जेनरली तपाईँहरूको उपस्थिति जुन छ यो पनि ठुलो सपोर्ट हो नि त। मान्छे के बुझ्छ, फलानाले पैसा दिएन अनि उसँग किन मिल्नु, कहाँ पैसा मात्रै ठुला कुरा हो। त्यस कारणले धरान उपमहानगरपालिकाले पनि पब्लिक हाई स्कुलको साइन्सलाई सपोर्ट गर्नलाई अहम भूमिका खेलेको म जानकारी गराउन चाहन्छु। हाम्रो फाइल जान्छ, हामीलाई सोध्नुहुन्छ सर यो वर्ष के गर्ने, यो यो काम गर्ने भन्दा उहाँहरूलाई पनि के लाग्छ भने विद्यार्थीहरू हाम्रा अहिले आएर लास्ट इयर एमबिबिएसमा यही विद्यालयको पूर्व प्र हुनुहुन्छ लेखनाथ भट्टराई, उहाँको छोराले अहिले एमबिबिएस पढिरहेको छ। कमल प्रसाद खतिवडा सर, उहाँको छोरोले इन्जिनियरिङ पढिरहेको छ। अहिले पनि यो वर्ष पनि लगातार विद्यार्थीहरूले बिएससी नर्सिङतिर एमबिबिएसतिर नाम निकालिरहेको छ। अहिले यो वर्षको लागि मात्र हामीले अस्ति वार्षिक उत्सवमा तपाईँहरू आउनु भएकै थियो, चैत्र 27 गते 19 जना यस्ता विद्यार्थी छन् जो कि हायर लेभलमा पुगे। भन्न खोजेको कुरा के हो भने विद्यार्थीलाई अलिकति सहयोग गरिदियो, हल्का पुस गरिदियो भने अगाडि बढ्छ। र हामीले त्यो साइन्सको लागि चाहिँ मैले जानकारी गराउन खोजेँ, यो विद्यालयमा त्यस्तो टाइपको छात्रवृत्ति छ। स्थानीय सरकार वडा कार्यालयबाट सिफारिस या नगरपालिकाबाट सिफारिस आएको छ भने 3.60 जिपिए भन्दा माथि ल्याउनेले यहाँ एप्लाई गर्न पाउँछन्। सङ्ख्या हेरिकन त्यो पैसालाई चाहिँ हामी लगभग लगभग हामीसँग 6,51,000 रुपियाँ त्यो शीर्षकमा छ। हामी कसरी गरेर त्यो दामासाहीले मिलाउन सक्छौँ, एउटा कुरा मैले जानकारी गराएँ। र यो कुरो सामुदायिक विद्यालय हो, ल्याब हुँदैन भनिन्छन्। म जानकारी गराउन चाहन्छु, फिजिक्सको ल्याब अलग छ, केमिस्ट्रीको अलग छ, बायोको अलग छ, कम्प्युटर ल्याब अलग छ। त्यस कारणले ल्याबहरूको हामीसँग त्यसलाई स्तर चाहिँ उन्नति गर्नुपर्छ, तर ल्याब हुँदैन भन्ने कुरोमा चाहिँ छैन। कम्प्युटर साइन्सको मैले अघि कुरा गरिसकेँ। म्यानेजमेन्टतर्फ पनि हामीले हेरिरहेका छौँ। यो अहिले जुन हामी बसिरहेका छौँ यो पब्लिक रेस्ट्रो हो। म अहिले यो भिजिट गराउँछु। पब्लिक रेस्ट्रो यसको दुईटा पर्पस छ। हाम्रा विद्यार्थीहरूले भर्खरै यसलाई सञ्चालनमा ल्याएका छौँ। हाम्रा विद्यार्थीहरूले यहीमा प्र्याक्टिकल गर्छन्। होटल म्यानेजमेन्टको जुन विद्यार्थी छन्, हामीले आर्थिक सहयोग 23,000 रुपियाँ लिन्छौँ र विद्यार्थीलाई होटल म्यानेजमेन्ट एक वर्ष पढ्न पाउँछ। अब भन्नुहोला यो 23,000ले कसरी पुग्छ? हामीले टिचरलाई पनि भनेको छौँ, सर प्लिज पढाइदिनु। प्र्याक्टिकल नगराउने त होइन, होटल म्यानेजमेन्टमा थाहा छ वेस्टेज बढी जान्छ, तर विद्यार्थीहरूले पढ्न पाएका छन्। यो होटल म्यानेजमेन्टको रेस्ट्रो के को लागि हो भन्दाखेरि विद्यार्थीहरूले यहीँ ब्यारिस्टाको पनि कभर ट्रेनिङ लिन्छ। मैले प्रोडक्सन हाउस म देखाउँछु तपाईँहरूलाई, प्रोडक्सन हाउसको पनि कम्प्लिट हुन्छ। र यो रेस्ट्रोमा यसको दुईवटा पर्पस छ। यहाँ विद्यार्थीहरूले आएर पनि बे गरेर खान सक्छन्, हाम्रो स्कुलको सबभन्दा प्लस पोइन्ट के हो भने 60 रुपियाँमा पब्लिक हाई स्कुलमा विद्यार्थीहरूले भात दाल सब्जी अचार खान पाउँछन्। किन बिहान 6 बजेदेखि 2 बजेसम्म क्लास चल्छ, कहाँनिर खाना पुर्याउने? त्यस कारणले 60 रुपियाँ तिर्छन् र यहाँ खाना खान्छन्। हामीले खाने भनेको भेज खाना हो, 60 रुपियाँमा हो। अब यो पब्लिक रेस्टुरेन्टमा चाहिँ हाम्रो नेक्स्ट भिजन के छ भने यहाँका विद्यार्थीलाई पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत 2 बजेसम्म विद्यार्थीहरू यहाँ पढ्छन्। 2 बजेपछि हामी के गर्छौँ त, यसलाई ओपन गर्ने प्लानमा छौँ। त्यसो गर्दा बच्चाले पनि कसरी बाहिरीसँग डिल गर्ने, कसरी कस्टमरसँग डिल गर्ने, यहाँ बस्दाखेरि के हुन्छ, जो कस्टमर आउनुहुन्छ उहाँहरूलाई पनि के लाग्छ, ए यो नानीहरू त रहेछन्, बाबुहरू रहेछन्, गल्ती गरो भनेर सिकाउने अवसर हो नि त। एकैचोटि बजारमा लगिदियो, बिहेभ जानेनन् भने कहाँ हुन्छ? त्यस कारणले यो रेस्टुरेन्टलाई हामी चाँडै चाहिँ बच्चाहरूलाई को लागि युज गर्नेलाई म अगाडि बढाइरहेको छु भन्ने मैले जानकारी गराएँ। म्यानेजमेन्ट, प्लेन म्यानेजमेन्ट छँदैछ, एजुकेसन पनि छँदैछ। मेजर म्याथ भएको यही विद्यालय हो, यो साइडमा मेजर म्याथ हुँदैन, किनभने हामीले 9-10 मा मेजर साइन्स राखेको छौँ 9-10 मा। किन साइन्सले सुरुदेखि प्रमोट गर्यो भने मात्रै पढ्छ नि त। र अर्को कुरो मैले तपाईँहरूलाई छुट्याउनु पर्ने नछुट्याउने के हो भन्दाखेरि यो विद्यालयमा एजुकेसन र ह्युम्यानिटिज पढ्ने विद्यार्थीहरूले ब्युटिसियन एन्ड हेयर ड्रेसिङ भन्ने पनि छ है यो विद्यालयमा। ब्युटिसियन एन्ड हेयर ड्रेसिङको म ल्याब अहिले भिजिट गराउँछु। त्यो ल्याबमा गइसकेपछि के भयो त, बच्चाले अहिले के छ भने जोसुकै हो, तपाईँ हामी नै हेर्छौँ। अब हिजोसम्म मै केटाकेटी हुँदाखेरि मानिलिउँ 3 महिनामा कपाल काट्नु पर्थ्यो भने अहिले आएर 15 दिन 20 दिनमा काट्नुपर्ने हुन्छ। किन सबैलाई के लाग्छ भने म चाहिँ अपडेट हुनुपर्छ। त्यस कारणले खाना के खाएको छ, घरमा के दुःख भयो मतलब छैन, तर कम्तीमा हिँड्दाखेरि चाहिँ राम्रो होस् भन्ने चाहन्छ। त्यस कारणले गर्दाखेरि यो ब्युटिसियन हेयर ड्रेसिङको पनि पढ्दै कमाउँदै अन्तर्गतकै हो र यो कार्यक्रम पनि भइरहेको म जानकारी गराउन चाहन्छु। त्यस कारणले साइन्सको लागि माथि पनि हामीले राम्रो अभ्यास गरेको विद्यालयको रूपमा कभर गरेका छौँ। अस्ति भर्खरै तपाईँहरूले मिडियामा निकालिदिनु भएको छ, हामीले औपचारिक पत्र त अहिलेसम्म बाँकी नै छ, तर मिडिया मार्फतै हामीले थाहा पायौँ। 80-81मा जम्मा 22वटा बुँदामा नेपाल सरकारले छनौट गरेको थियो विद्यालय। त्यसो गरिदिँदाखेरि पब्लिक हाई स्कुल तेस्रो नम्बरमा पढ्न सफल भयो। म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने मिडियाकर्मीबाटै साथीहरूले त्यो फाइल त्यति अड्केको थियो, मिडियाकर्मीकै साथीहरूले हामीलाई चाहिँ जानकारी गराउनु म आभार व्यक्त गर्न चाहन्छु, किनभने मैले अघि नै भने प्रत्यक्ष अप्रत्यक्ष तपाईँहरूको सहयोग छ। यसरी गरेर तेस्रो स्थान सफल प्राप्त गर्न चाहिँ सफल भएकोमा यस विद्यालयका विद्यार्थीहरू, अभिभावकजीहरू, शिक्षक कर्मचारी साथीहरू, यहाँ अभिभावक व्यवस्थापन समिति अभिभावक सङ्घका पदाधिकारीहरू, तपाईँहरू मिडियाकर्मी साथीहरूको पनि र शुभचिन्तक यो विद्यालयमा पूर्व विद्यार्थीको पनि ठुलो रोल छ। लास्ट टाइम मात्रै 2031 सालको विद्यार्थी, पूर्व विद्यार्थीहरूले तपाईँहरूले हेर्नुभयो क्लक टावर उहाँहरूले बनाइदिनु भएको छ। त्यसै गरेर उहाँहरूले छात्रवृत्ति राखिदिनु भएको छ। भर्खरै चन्द्र प्रसाद घिमिरे उहाँले आफ्नो बुवाको नामबाट चाहिँ 11 क्लासको टपर हुने विद्यार्थीलाई त्यो लगभग 6.5 लाख रुपियाँ उहाँले राख्नुभएको छ ब्याङ्कमा। जति ब्याज आउँछ, उहाँ आफै पनि गोल्ड मेडलिस्ट, भर्खरै युकेबाट चाहिँ राजदूत भएर चाहिँ उहाँ आउनु भएको छ। उहाँले त्यो पैसा जति आउँछ त्यो सिङ्गल 11को टपरले पाउँछ। मैले त्यो पनि जानकारी गराएँ। र 12 क्लासमा यहाँको समाजसेवी हुनुहुन्छ धनञ्जय प्रसाद आचार्य, उहाँले आफ्नो बुवा आमाको नाममा चाहिँ छात्रवृत्ति राख्नुभएको छ। त्यो छात्रवृत्ति चाहिँ के हो भने यस विद्यालयबाट पब्लिक हाई स्कुलबाट कक्षा 12मा उत्कृष्ट अङ्क ल्याउने, जिपिए ल्याउने, अब अङ्क नभनौँ, उत्कृष्ट जिपिए ल्याउने विद्यार्थीले टपरले 72,000 रुपियाँ नगद पुरस्कार पाउँछन्, सेकेन्ड हुनेले 60,000 नगद पुरस्कार पाउँछन् र प्रको तजबिजमा 13,000 राखिएको छ। त्यो प्रको तजबिज किन? कहिलेकाहीँ 2-4 मार्क्स कम आए पनि बच्चा जेन्टल छ, ऊ वास्तविक रूपमा आवश्यक छ भन्ने त्यस्तो छ भने 13,000 पाउने हो। यसरी गरेर यो विद्यालय यो अवस्थामा आइसकेको छ। यो सिएलपिआईको बिल्डिङ लगभग लगभग हाम्रो असारसम्ममा ह्यान्डओभर गर्ने योजना रहेको छ। माथि यतापट्टि हामीले बास्केटबल बनाइसकेका छौँ। माथिल्लो कर्नरमा हामीले दाता खोजिरहेछौँ। तपाईँहरू मार्फत पनि म दाता खोज्न चाहन्छु र म अनुरोध गर्न चाहन्छु। अस्ति भर्खरै एकजनाले आएर भन्नुभएको छ, सर यो यही विद्यालयको पूर्व शिक्षक हुनुहुन्थ्यो प्रेमचन्द्र गिरी, उहाँको नाममा चाहिँ अस्ति 9,65,000 रुपियाँ चाहिँ पूर्व विद्यार्थीले ल्याएर दिनुभएको छ। सर यहाँ के चाहिन्छ ल राख।
मैले सोचेको छ त्यसमा केही थप भएर माथि चाहिँ चौरी बनाइयो भने अहिले बच्चा धेरै ठुलो ठाउँमा कुद्न सक्दैन, लड्ने हुन्छ। कम्तीमा सर्टिङ ठाउँ हो भने कुनै बेला घटना दुर्घटनाभन्दा ओत लाग्ने ठाउँ पनि भयो, त्यहाँनिर मौका लाग्यो, पानी पर्दैछ मतलब छैन, भित्र खेलेको खेले हुन्छ। यो पनि आवश्यकता छ। नेपाल सरकारले यसपटक के गरेको छ, 5 दिन चाहिँ लगातार पढाउन भनिएकोले हामीले शनिबार र आइतबार पनि इच्छुकलाई के केमा गर्ने, यो चाहिँ हाम्रो यो तपाईँहरू माध्यमबाट चाहिँ पब्लिकली जान्छ भन्ने हो। हामी सेलेक्टेड, मलाई नाच्न रहर छ अनि तपाईँ मलाई चाहिँ गीत गाउन लाउनुहुन्छ, त्यो हुँदैन। बच्चालाई के आवश्यक छ त्यसको लागि हामी शनिबार र आइतबार चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटी अन्तर्गत ती बच्चालाई टार्गेट गरेर दिनभरि खेल्छ। किनभने अहिले मोबाइल हेऱ्यो ब्रेन जान्छ र कम्तीमा गएर फिजिकल्ली चाहिँ फिट हुनुपर्छ भन्ने हो। यातायातमा तपाईँहरूमा त अघि भन्दै हुनुहुन्थ्यो 8वटा बस छ, 8वटा बस छ। पहिलो बस यहीँ वर्तमान विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्थ्यो राजेन्द्र नेवारज्यू, उहाँकै एप्रोचमा नगरपालिकाबाट हामीले 5 लाख रुपियाँ पाएका थियौँ। र त्यसपछि गएर लगातार यो अवस्थामा त्यतिखेर वर्तमान अहिले वडा अध्यक्ष पनि हुनुहुन्छ, उहाँले 50,000 रुपियाँ दिनुभएको थियो। त्यसपछि गएर निवर्तमान विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ हरिबहादुर कार्की, उहाँले 1 लाख रुपियाँ दिनुभएको थियो। र पूर्व विद्यार्थीहरूले पनि दिएकोले गर्दाखेरि आज त्यो सिड मनीबाट 8वटा बस भएको म जानकारी गराउन चाहन्छु। र अलिकति अब यो चौरीको जुन हेर्दै हुनुहुन्छ रस छ, किनभने एकछिनमा गिटी आउँछ, एकछिनमा आउँछ, तर मलाई विश्वास छ असारपछि यो सबै के हुन्छ क्लियर भएर जान्छ भन्ने बुझाइ हो। र हाम्रो सेक्सनहरू पनि यो कतिले बाहिर के भन्छ, सर त्यहाँ विद्यार्थी बढी छ, म हिजोको मात्रै कुरा गर्छु, एउटा फेसबुकमा हेरेँ, मैले कुनै व्यक्तिलाई भन्न खोजेको होइन, सामुदायिक विद्यालयमा माइन्युटली हेरिँदैन भनिन्छ, गलत कुरा हो। पब्लिक हाई स्कुलमा आएर हेर्नुहोस्, एक एकवटा विद्यार्थीको इन्फर्म रहन्छ, टिचरले गार्जनलाई कन्ट्याक्ट गर्नुहुन्छ, के भयो भनेर भन्नुहुन्छ। त्यसैले माइन्युटली चाहिँ हेरिएको अवस्था छ, म जानकारी गराउन चाहन्छु। र त्यसको लागि सहयोग गर्ने त अभिभावकजी हुनुहुन्छ, सर मेरो नानीलाई यो भएको छैन यो भएको छ भन्दाखेरि हामीले पनि सहयोग गरेका छौँ। र परस्पर एक्लै कुदेर हुँदैन, सबैको सहयोगमा पब्लिक हाई स्कुल अगाडि बढ्छ। तपाईँहरूको सहयोग जति हुन्छ र तपाईँहरूको जुन सुझाव छ आज ब्यानरले भनिरहेको छ, आज स्पेसली म वान बाई वान हजुरहरूको पोइन्ट नोट गर्नेछु। हाम्रो साइन्स इलेक्ट्रिकलका इन्चार्ज मोहन श्रेष्ठ सर हुनुहुन्छ, उहाँले नोट गर्नुहुनेछ, म आफै पनि नोट गर्नेछु। किन कसै कसैले बोल्दाखेरि झुक्किने हो कि छुट्ने हो कि, तपाईँहरूकोले के गर्नुपर्छ भने एउटा एउटा सुझाव हामीले आत्मसात गर्नेछौँ र पब्लिक हाई स्कुललाई अगाडि बढाउने सबैले सहयोग गर्नुहुनेछ भन्दै थप कुरा आयो भने म गरौँला। र बाहिर बोल्ने क्रममा केही गल्ती भयो भने सरी।
ल धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद मिडियाकर्मी साथीहरू।
ए ल,
जस्तो कि पब्लिक स्कुलमा पढ्न ल्याउँदाखेरि इन्ट्रान्स दिनुपर्छ नि विद्यार्थीले, होइन? तर यो त सामुदायिक विद्यालय हो। सामुदायिक विद्यालयमा कमजोर भएको विद्यार्थीहरूले पनि त पढ्नु पाउनुपर्छ। अनि त्यो इन्ट्रान्सबाट चाहिँ त्यो कमजोर भएको विद्यार्थीहरूलाई चाहिँ बाहिरिन्छ, होइन? अनि त्यो जो सक्षम ट्यालेन्ट विद्यार्थीहरूलाई मात्रै लिएर भन्दा पनि सामुदायिक विद्यालयको मेन जिम्मेवारी त जो पढाइमा अब्बल छैन उनीहरूलाई लिएर अब्बल बनाउनु चाहिँ मेन कुरा होइन र?
तपाईँले भनेको राइट हो। आज पब्लिक हाई स्कुलले राम्रो विद्यार्थीलाई मात्रै लिएको भए यो अहिले भर्खरै जुन हेऱ्यौँ 46 जना फेल भयो, होइन इन्ट्रान्स चाहिँ के को लागि हो भने त्यसको अर्थ अलग लागि मैले अघि भनिसकेँ।
त्यो इन्ट्रान्स सिस्टमलाई हटाउँदा हुँदैन त?
इन्ट्रान्स प्रवेश परीक्षा के को लागि भने कुन बच्चाले कुन सब्जेक्ट पढ्न सक्छ, त्यहाँ रिटर्न मात्र होइन इन्टरभ्यू पनि हो नि त। म उदाहरण भन्न चाहन्छु, यो अफ the record cover गरौँ। एउटा विद्यार्थी आए,
अब धरानको रिजल्ट अस्ति क्लास 8देखि नै तपाईँको खराब छ। क्लास 8को अस्ति हामीले निकालेको थियौँ होइन, एचएस अरूको पनि अब घट्दै गएको छ। यो के हो? यो चाहिँ सिलेबसको खराबी हो कि होइन, पाठ्यांश बढी हो कि विद्यार्थीहरूलाई? त्यो त 8 क्लास भनेपछि त यो एसइसी गर्दा त झन् घट्ने भयो नि त गुणस्तर। तपाईँको स्कुलले लेबोरियस बढी गराउला र राम्रो रिजल्ट देला, तर सबै स्कुलले त्यति गर्दैन। तर अब त्यो नगर्नुको कारण चाहिँ अब विद्यार्थीहरूलाई चाहिँ अहिलेको जुन पाठ्यांश छ, जुन छ पाठ्यक्रम छ, त्यही भारी भयो कि किन त्यो कम भयो, घटी भइरहेछ कि स्कुलहरूले चाहिँ तपाईँको पढाउनै चाहिँ कमजोरी गरेको हो जस्तो लाग्छ। एउटा व्यक्तिगत चाहिँ तपाईँलाई लागेको चाहिँ लामो शिक्षासेवी र दुनियाँ चाहिँ उपलब्धि बनाउनु भयो, यो उपलब्धि हासिल गर्नुभयो, यो बारेमा नि तपाईँको एउटा केही धारणा होला नि त सर।
दाजुलाई धन्यवाद सर। हो, यसैको लागि बसेको हामी, किनभने तपाईँहरूको सानो सानो क्वेसनले पनि हामीलाई अगाडि बढ्न मद्दत गर्छ। राजुले एकदम ठ्याक्कै कुरा भन्नुभयो। म के भन्छु भने किन चाहिँ एसईको रिजल्ट आउँछ अनि म्याथ मात्र फेल हुन्छ भन्दा हाम्रो सिस्टम खराब हो, पाठ्यक्रम खराब होइन। मैले बुझ्दाखेरि के हो भन्दाखेरि बच्चा एक क्लासमा म्याथ कमजोर छ, ए दुईमा पढिहाल्छ भनेर बढाइदिनुहुन्छ, दुईमा फेरि त्यो म्याथै कमजोर हुन्छ, फेरि त्यसलाई तिनमा लगिदिनुहुन्छ, अनि अन्तिममा गएर चाहिँ नौमा गएपछि के हुन्छ, आठमा गएपछि फेल भयो भन्छ। मैले भन्न खोजेको सबैको ब्रेन एउटै किसिमको हुँदैन। उसलाई कहिलेकाहीँ स्टप गरिदियो, एक वर्ष ब्लक गरिदियो भने उमा विकास हुन्छ, उमा चेतना खुल्छ, म यो पढ्नुपर्छ भन्ने हुन्छ। तर के भयो, हामी यही अहिले भर्खरै एटकै एक्जाम भनौँ न, मैले भन्नुपर्छ, नलुकाइकन भन्नुपर्छ, एट क्लासको रिजल्ट तपाईँहरूले के अरे निकालिदिनु भएको छ, पब्लिस भएको थियो, तपाईँहरू मिडिया मार्फत आएको छ। आज गएर हेर्नुहोस् त, त्यो फेल भएको मध्ये 5% विद्यार्थी फेरि एटमा बस्यो होला, सबै 9 कसरी पुग्यो? वर्षभरि पढ्दाखेरि चाहिँ फेल हुने, हप्ता दिन चाहिँ तपाईँले रिएक्जामको लागि चान्स दिने अनि सबै पास हुन्छ। यो सिस्टमको खराबी हो, त्यो इन्द्रमोहन झाले गर्न सक्दैन। तपाईँहरूले भन्न सक्नुपर्छ, साँच्चै फेल भयो भने त यसलाई कसरी पढाउँ। मैले यसको मतलब विद्यार्थी फेलै गरौँ भन्न खोजेको होइन, तर म कमजोर छु भने मैले अहिले के भने, तपाईँहरूले हाम्रो कमजोरीलाई देखाइदिनु भयो भने म आभार व्यक्त गर्छु भने। सबै एकै दिन त सम्भव हुँदैन, कहिलेकाहीँ टेक्निकल प्रब्लम आउँछ। त्यस कारणले जस्तो आठमा बाहिर म कमजोर छु म्याथ भन्यो भने त म एक वर्ष रोकियो भने म पढ्छु ल है, यसो हो, म सधैँ जाँदै गर्छु 10मा हो, अनि 12मा एकदम टाइट हुन्छ। किन 12मा 32% 34% नेसनल रिजल्ट हुन्छ भन्दा अहिले के देखेका छौँ भने मेरो क्षमता जति छ त्यतिमै रोकिदिनु भयो भने मलाई अगाडि बढ्न सजिलो हुन्छ। तपाईँ खेल्दै जाने ठेल्दै जाने, लास्टमा गएर झार झारिदिए भने त सकियो नि त।
सर, म एकदम ढिलो आएँ, भर्खरै आएँ।
यो परीक्षाकै विषयमा
अब बाहिर चाहिँ कस्तो कुरा, अब पब्लिकको एउटा नमुना स्कुल हो होइन, एउटा अग्रस्थानै राखेको छ यसले। तर यो बाहिर के छ भन्दाखेरि सरकारी सामुदायिक स्कुल भएर पनि शुल्क लिने चलन छ भन्ने छ। अब यहाँहरूले नगरपालिकासँग सहकार्य गरेर हरेक विधि विधानबाट गर्नु पनि भएको होला, तर खास के हो यो बारेमा स्पष्ट पारिदिनु।
एकदम thank you sir. तपाईँले एउटा कुरा के हो भने पब्लिक हाई स्कुल सामुदायिक विद्यालय हो, सरकारी विद्यालय होइन। सरकारी भएको भए सबै सरकारले गरिदिइहाल्थ्यो, सामुदायिक हो, समुदायले सहयोग गरे, समुदायले सहयोग गरिरहेको छ। अब समुदायमा मैले बाहिरलाई त होइन, पहिला त सरोकारवालालाई भन्नु पर्यो। सरोकारवालाले हो सर म यति कम्प्लिट गर्छु, तपाईँ चिया चाहिँ गुलियो खाने चिनी छैन भनेर हुन्छ त? अभिभावकले दिनुभएको छैन, अरूलाई किन टाउको दुखायो? अभिभावकले चाहिँ खोज्ने अधिकार छ, तैँले दिएको पैसा के गरिस् भनेर। तर बाहिर बोलिदिएर चाहिँ पैसा लियो पैसा लियो। अस्ति पनि एकजनाले सोध्नुभयो, मैले भने सामुदायिक हो, सरकार पनि यति मूर्ख छैन त्यो कुर्सीमा पुग्नलाई दिमाग लगाएर गएको होला। त के भनिएको छ त्यहाँनिर अभिभावकलाई सोधेर अभिभावकसँग अध्यक्ष यही हुनुहुन्छ त भनेर कति चाहिन्छ मलाई भन्नुहोस् त। नर्सरीमा यो विद्यालयमा 4000 रुपियाँ, अस्ति भर्ना शुल्कको कुरा आएछ, 500 रुपियाँ पब्लिक हाई स्कुलले भर्ना चाहिँ आर्थिक सहयोग बापत किन लिन्छ भन्दाखेरि बच्चा आउँछन्, उसको I card सबै हो। त पुरानो विद्यार्थी र नयाँ विद्यार्थीमा 500 रुपियाँ फरक पर्छ। पुरानो विद्यार्थी भने चाहिँ अर्को वर्ष तिर्दैनन्। मैले ओपनली कुरा गरिरहेको छु, भएको कुरा, मेरो घरमा लगेको छैन पैसा। त 3500 रुपियाँ, 4000 रुपियाँ टोटल हो, 3500 रुपियाँमा चाहिँ एलकेजीमा पढ्न पाउँछ। मलाई भन्नुहोस् एक वर्षसम्म 3500 रुपियाँमा पढ्दाखेरि वर्ष महिनाको कति हो? 300 रुपियाँ पनि पुगेन। 300 रुपियाँ भनेको दिनको 10 रुपियाँ तपाईँले तिर्दाखेरि सफामा बस्न पायो, तपाईँले हेडमास्टरलाई धम्क्याउन पाउनुभयो, सर यहाँ चाहिँ कार्पेट छैन, आज यो लाइन पङ्खा छैन, तपाईँ 10 रुपियाँ तिर्ने कि नतिर्ने? तिरिरहनु भएको छ। त्यसैले पब्लिक हाई स्कुल जुन दिन अभिभावकको सहयोग बन्द हुन्छ पब्लिक हाई स्कुलमा ढोका लाग्ला भनेर कामना गर्नुपर्छ।
एक दुईवटा यो परीक्षाको विषयमा तपाईँले धेरै कुरा भन्नुभयो, त्यस विषयमा अलिकति राख्नु पऱ्यो। यो एउटा शिक्षा क्षेत्रमा काम गर्ने शिक्षा कर्मीहरूदेखि अलिक बढी प्रश्नहरू आउँछन् क्या, तपाईँ उत्कृष्ट केलाई मान्नुहुन्छ?
एउटा चाहिँ सङ्ख्या छ क्या, आज धरानको ज्ञानचक्षु विद्यालयको 5जना 5जना विद्यार्थी पास 100% होइन।
हजुर हजुर,
अब के अरे भानु स्मृति माविको 16 जनामा 14 जना पास होइन, तपाईँभन्दा धेरै माथि पास भयो पर्सेन्टको हिसाबले, 100% यताउता।
पर्सेन्ट माथि।
मैले के सुनेँ भने यो राष्ट्रिय रूपमा चाहिँ यसको मापदण्ड आधिकारिक थाहा छैन मलाई थाहा छैन, तर 50 जना सहभागी भइसकेपछि मात्रै त्यो उत्कृष्टतामा जान्छ भन्ने कुरा मलाई केही प्रधानाध्यापकहरूले भन्नुभयो क्या। त्यो हो होइन, उत्कृष्टको ज्ञानचक्षु भयो कि भएन? तपाईँको उत्कृष्ट पनि ज्ञानचक्षु उत्कृष्ट हो।
मैले सुने अनुसार, अब हेर्नुहोस् म पनि त अब यो लाइफ लङ लर्निङ हो यो प्रोसेस। मैले सुने अनुसार लेखेको चाहिँ फेरि होइन, फेरि प्रमाण नखोज्नु होला साथीहरू, मिडियाकर्मीसँग बोल्न अलिक सोचेर बोल्नुपर्छ, प्रमाण चाहिँ नखोज्नु होला। मैले अहिलेसम्म बुझे अनुसार एटलिस्ट 30 जना विद्यार्थी छ भने अनि मात्रै काउन्टिङमा आउँदो रहेछ क्या। मैले गलत भएको छ भने पनि तपाईँहरू मार्फत जसले सुन्नुहुन्छ मलाई पर्सनल मेसेज भने आजदेखि मेरो त्यो ज्ञान बढ्ला। 30 जनाभन्दा कम छ भने त्यसलाई चाहिँ काउन्टिङमा मानिँदैन। किन? अब 5 को 5 पास, पब्लिक हाई स्कुलले त 215 पटक पास गरायो। त्यस कारणले त्यो 5लाई 100% तपाईँहरूले लेख्नु पनि भएको छ, 100% सामुदायिक विद्यालयमा भयो। म ज्ञानचक्षु विद्यालयलाई एउटा प्रहरको हैसियतमा म शुभकामना र बधाई दिन चाहन्छु, तर काउन्टिङमा जाँदा चाहिँ 30 हुनुपर्छ भन्ने मैले बुझेको छु।
परीक्षासँगै जोडिएको अर्को विषय चाहिँ परीक्षा केन्द्र यो धरानमा क्या, चाहे सामुदायिक हुन् चाहे चाहिँ संस्थागत हुन्, यसमा चाहिँ ठुलो मात्रामा सुनिन्छ क्या परीक्षा सेन्टर राख्दैखेरि सेटिङ हुन्छ र तपाईँको विद्यालयको पनि धेरै वर्षदेखि एउटै एउटै सेन्टरहरू परिरहेको देखिन्छ र धेरै विद्यालयहरू छन्।
हजुर,
त्यो सेन्टर चर्चा बाहिर छ, यो शिक्षा क्षेत्रमा काम गर्ने शिक्षाकर्मीहरूले पनि भन्नुभयो।
उहाँहरूले भन्नुभयो, साँचो भन्नुभयो झुटो भन्नुभयो म जान्दिनँ। पब्लिक हाई स्कुलको सेन्टर पहिला एउटा स्कुलमा पर्थ्यो, अहिले 4वटा स्कुलमा छ। अब कसरी गयो त? अब उहाँले नदेखेर बोल्नुभयो भने त बोल्न त पाइयो नि।
अरू अरू विद्यालयको पनि हो, म कुरा गरेको होइन।
होइन, म अर्काको स्कुल जाँदिनँ, पब्लिक हाई स्कुलको
अनि सेन्टर सधैँभरि एउटैमा किन पर्छ भन्नु खोजेको क्या?
हाम्रो त परेको छैन। जस्तो 10 नम्बर स्कुलमा सेन्टर थियो,
अन्त तपाईँले थप्दै जाँदा नयाँ आएको नि कुरा त भइरहेको छ नि।
होइन होइन, हाम्रै विद्यार्थीलाई डिभाइड गरिदियो त हाम्रो मात्रै विद्यार्थी छैन नि त। हाम्रो मात्रै विद्यार्थी एकछिनको लागि तपाईँले भन्नु न, यहाँ हुनुहुन्छ, तपाईँसँग म खुसुक्क एउटा कुरा गरेर बाँकीलाई इग्नोर गर्न सक्छु त? त्यस कारणले पब्लिक हाई स्कुलकै विद्यार्थी मात्र छैन, त्यहाँ अन्य विद्यालयका पनि छन्। त्यस कारणले गर्दाखेरि 4वटामा बाँडियो, कुनैमा 125 जना मेरो होला, कुनैमा 150 जना होला। अब यहीँनिर एससीको एउटा स्कुलमा छ, प्राविधिक धारको बलहा छ। मैले सेन्टरको कहिले पनि विरोध गरेको छैन। र एउटा कुरो के हुनुपर्छ भने टिचर चाहिँ एउटा स्कुलमा चाहिँ गएर एउटालाई सपोर्ट गर्ने अर्कोलाई यो गर्ने त्यस्तो गर्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
अर्को चाहिँ अहिले यो समसामयिक विषय हो, लर्दाखेरि सुन्नु राम्रै हुन्छ होला। अहिले धेरै चाहिँ यो सामुदायिक विद्यालयको करिब करिब 99% चाहिँ अभिभावक नभएका व्यवस्थापन समितिका अध्यक्षहरू छन्। तपाईँको पनि त्यही छ होइन, जुन तपाईँले प्रावधानबाट सदस्य मनोनित गरेर ल्याउनु भयो, शिक्षासेवी चन्दादाता होइन त्यताबाट ल्याउनु भयो, बुद्धिजीवीबाट, त्यो त बर्खास्त गर्नु शिक्षा ऐनले। अब त्यसमा तपाईँ जोड्नुहुन्छ होला नगर शिक्षा ऐन 2078ले चाहिँ तपाईँलाई फेरि यो प्रावधान राख्यो। अब सङ्घीय शिक्षा ऐनसँग बाँधिएपछि त त्यो त अटोमेटिक खारिज हुन्छ। पहिले मुद्दा परेर निकै लामो समय नबनेको पनि यो धरान छ, यसको अर्थ पहिले पनि विवाद थियो। अब व्यवस्थापन समितिहरू नहुँदाखेरि यसको धेरै विद्यालयहरूमा चाहिँ व्यवस्थापन समिति नपाएको अवस्था। फेरि त जब अध्यादेश आयो, अध्यादेश आइसकेपछि धरानका केही विद्यालयका जुन किसिमले मनोनित भएका सदस्यहरू व्यवस्थापन समिति थिए ती सदस्यबाट आएका, अब तपाईँ के गर्नुहुन्छ?
तपाईँको ल्याङ्ग्वेजमा मैले बुझे अनुसार बिदा लिइसकेको छ भन्नुभयो, त्यो त बोल्दा जे पनि हुन्छ। मलाई आधिकारिकता थाहा छैन।
केही विद्यालयको
होइन, म आधिकारिक तपाईँले बोलेकै भए मैले भने त, मैले पनि के बुझेको भने अध्यादेश आइसकेपछि विघटन हुनुपर्छ। अब रह्यो के भने हामीले पनि त कागज पाउनु पर्यो नि त। हामी कसको अन्तर्गत छौँ? ट्र्याप कस्तो पारेको छ भने तपाईँ माविसम्मको चाहिँ स्थानीय सरकारलाई दिनुहुन्छ, तलब दिन्छ स्थानीय सरकार मार्फत केन्द्र सरकारले, सङ्घीय सरकारले। अब मैले माथि निस्क्यो भनेर मैले हटाउनु पर्ने कुरो छैन।
सबैले तलब खाएका छन्, सबैले नियमअनुसार काम गर्नु पर्यो नि। माथिबाट आइसकेपछि जिल्लाले सूचना सार्वजनिक गरेका छ।
हो त।
त अब हाम्रो माथिल्लो निकायले पनि सूचना गर्ला नि त, गर्दैछन् भनेर सुन्नमा आएको छ।
तपाईँले आफ्नो सापेक्षतामा तर्क गर्नुभयो सर, जस्तो त्यही अर्थमा आइतबार सोमबार लगाउने आइतबार विद्यालय नलगाउने कुरा त फेरि नगरले पनि निर्णय गरेको छैन। त्यसो भए त माथि कुरा तपाईँले कार्यान्वयन गर्नुभयो।
नगरले हामीलाई भनिसक्यो तपाईँ चाहिँ गर्नुहोस् शनिबार आइतबार भनेर। र अहिले पनि मैले सुनेको तपाईँसँग बोलिरहँदाखेरि हिजो मात्रै मेरो कुरा भएको थियो, उहाँहरूले पनि के भन्दाखेरि नगर शिक्षा ऐन बन्यो, डाइरेक्ट चाहिँ के भयो भने कुनै काम यो घरको केटाकेटीको त गेम होइन, नगर शिक्षा ऐन चाहिँ यस कारण चाहिँ गयो भनेर फेरि कार्यपालिकाले पनि त्यसलाई पास गर्नुपर्छ।
होइन, त्यो अब के हुन्छ जस्तो क्या, धरानको त्यत्रो चाहिँ अभिभावक त विद्यालय र समुदायसँग जोड्ने एउटा माध्यम हो नि त व्यवस्थापन समिति, सम्बन्धित निकायमा चाहिँ पहल गर्ने संयन्त्र पनि हो। त्यसले गर्दा अब कतिपय अवस्थामा चाहिँ त्यस्ता व्यक्तिहरूलाई लिएन भने चाहिँ व्यवस्थापन समितिको अध्यक्ष नै नपाउने सम्भावना पनि छ भनेर पनि सुन्छु क्या। यो अवस्थामा अब चाहिँ त्यो त अटोमेटिक तपाईँले गर्दिनँ भने पनि भोलि चाहिँ माथिको प्रतिस्थापन विधेयक आएर ऐन पारित भइसकेपछि त स्वाभाविक रूपमा तपाईँको गइहाल्छ, खारेज भइहाल्छ यो त। त्यो भइराख्दाखेरि यसले चाहिँ शैक्षिक क्षेत्रमा सामुदायिक विद्यालयको हकमा चाहिँ कस्तो प्रभाव पर्छ भन्ने कुरा चाहिँ
यस्तो सबै कुरो एकदम रेडिमेड सोचेको भए त यो ग्रेजुअली डेभलपमेन्ट हुँदैन। मान्छे के चाहन्छन् भने मैले बोलेँ मलाई तुरुन्तै चाहिँ आइहालोस् दिमागमा। तपाईँले भनेको ठाउँमा पब्लिक हाई स्कुललाई हेरेर मात्रै हुँदैन।
सबैको कुरा गर्दैछ भने त आम रूपमा
मैले अघि सेन्टरको कुरा गरेँ, जिपिए ल्याउने कुरा गरेँ, सेम कन्डिसनमा नेपालको विभिन्न ठाउँमा ती प्योर अभिभावक अहिले हेर्नु न, कतिपय ठाउँमा टिचर बढी छन्, विद्यार्थी कम छन्, त त्यहाँनिर म कहाँबाट अभिभावक खोज्न जाने? त कसैलाई भए त राख्नु पऱ्यो नि त। त्यस कारण तपाईँले भनेको 100% राइट हो, त्यसले असर चाहिँ पर्छ। विगतमा पनि यस्तो आएको थियो नि त, प्योर अभिभावकबाट पनि बनाउने भनियो, फेरि त्यहाँनिर मिलेन,
कुन आएको भएको त्यो असफल भएर खारेज भएको
अनि त्यसपछि गएर फेरि फेरि त्यही सुधार। हामी त हेर्नुहोस् जागिरे हो, नियमभन्दा बाहिर गएर काम गर्दिनँ, तपाईँले भनेको अनुसार नै हो। मैले पनि त्यसैले व्यवस्थापन समितिको बैठकै बोलाएको छैन। अब मैले बोलाउनु भन्न पाएँ नि त, मैले छोडिसकेँ भनेर। तर होइन, तपाईँ हेर्नुहुन्छ निवर्तमानहरू त सँगै अहिले पब्लिकलाई सहयोग गरिरहनु भएको छ भने वर्तमानलाई मैले किन भन्नु पऱ्यो कि तपाईँ हट्नुहोस् भनेर? तपाईँ माथिल्लो निकायको हो भने सर आजदेखि तपाईँ यो भाइलेट नगर्नुहोस् है।
शिक्षा महासङ्घले क्या त्यो विषयमा चाहिँ उहाँले के भन्नुहुन्छ भने सङ्घले नि विद्यालयलाई नि त्यो अख्तियारी दिएको छ भन्ने शिक्षाको हाम्रो शिक्षा महाशाखासँग गर्दाखेरि चाहिँ सङ्घकै परिपत्रले विद्यालयलाई नै त्यो अधिकार दिएको छ, हामीले त्यो गरिराख्नुपर्ने आवश्यकता पनि छैन भन्ने कुरा पनि आयो।
के भन्नु ठिक छ, ठिक छ। उहाँहरू पनि सोच्दै हिजो भने अब तपाईँलाई थाहा छँदैछ टेक्निकली सबै सोचेर काम गर्नुपर्छ। अहिले हिँडो भरे बाहिर गएर होइन भनेर भन्न मिल्दैन, मैले ओपनली भन्नुपर्छ यसलाई प्रोसेसमा।
ल सर, एउटा कुरा के भने नि, शैक्षिक गुणस्तर तपाईँहरूको योजना के छ, पत्रकारसँग तपाईँको अपेक्षा के हो, यो चाहिँ भन्नु न।
हजुर,
मेरो कुरा यहाँ आएन।
मैले पत्रकारसँग अपेक्षा धेरै छमा सत्यता छैन भनेर भन्न सकिँदैन। अर्को कुरो के हो भने विद्यार्थी इनडिसिप्लिनको रूपमा केही प्रतिस्पर्धी विद्यालयले, केही प्रतिस्पर्धी व्यक्तिले त्यति बोल्नु भएन भने कसरी उता चल्छ? त्यसै कारणले यो हावाको भरमा, बोलेको भरमा यो चाहिँ इनडिसिप्लिन विद्यार्थी। अब पहिला यही हो, म त यही चौरीमा हुर्केको मान्छे हो, यही स्कुल पढेँ, यही चौरीमा हुर्केको मान्छे हो। त्यस कारणले अरूलाई जति थाहा छ उहाँहरूले स्टडी पनि गर्नुभएको होला, म चाहिँ अलिक प्र्याक्टिकली बचेको हो। अब यहाँ दाइसँग चाहिँ फेरि कुरा गरिनँ है मैले, किनभने म यही चौरीमै हुर्केको हो, बाल्यकालै यही हो। त्यस कारणले हिजो चाहिँ बारीदेखि बारी त्यतिकै जाने, यो बाटो जाने, यो तपाईँ हामी बसेको ठाउँमा त नि बोल्दा गलत नहो भने यो टेम्पोररी टोइलेट थियो, बाटो हिँड्दैछ यहाँ आएर चाहिँ पिसाब फेर्ने। मैले बोल्न गल्ती गर्नु हुँदैन, किन हामी सबै त्यो लेभलबाट आएको मान्छे। तर आज यो भन्दाखेरि यसलाई विकास मान्ने कि नमान्ने त? चारैतर्फ सिल छ। टाल्चा भनेको अर्थ चोरको लागि होइन, सज्जनको लागि। अब कोही यो यत्रो हाम फालेर भाग्छ भने मैले ठेका लिनुपर्छ। 6 घन्टा मैले पढाउने, 18 घन्टा त घरमा बसेको छ। त्यस कारणले बाहिर गयो यो गऱ्यो भनेर म सुन्दिनँ। अब छुट्टी भएपछि त घर लानु भनेको त अभिभावकको पनि ड्युटी होला, उसको पनि ड्युटी होला। त्यस कारणले गइसकेपछिको त कुरा म जान्दिनँ, तर अहिलेको अवस्थामा मलाई थाहा छैन कि विद्यार्थी बाहिर गएको। र यो कुरो शैक्षिक गुणस्तर अभिवृद्धि गर्नको लागि सरले सोध्नुभयो, राम्रो कुरा सोध्नुभयो। हामीले यस्तो अघि मलाई एउटा कुरा लाउनु भयो नि, यो के अरे प्रवेश परीक्षा। हेर्नुहोस्, यो विद्यालयले last year capsule class, ICU class, booster र लास्टमा गएर बुस्ट अप एक्जाम पनि गरेको छ। त्यो के हो भन्दाखेरि क्याप्सुल क्लास कसलाई लगाइयो भने जुन बच्चाले, विद्यार्थी त छन् मसँग सबै राम्रो भएको भए त सबै पास गरिहाल्थ्यो, मैले सेलेक्टेड मात्र स्टुडेन्ट लिएको भए त किन फेल गर्थेँ, मेरो पनि त सबै जिपी आउँथ्यो त। तर मैले भनेको सामुदायिक विद्यालय हो, सबैले पढ्न पाउनुपर्छ। अब रह्यो कुरा के भन्दाखेरि जति कोटा छ सबैले भनेपछि तपाईँहरूकै मिडियाले एकचोटि भन्नुभएको थियो, सर तपाईँको कोटा कति हो? मैले भने कोटा होइन, कोठा छैन। र अहिले पनि मलाई याद आउँछ। यहाँ के हो मेन कुरा भने विद्यार्थी यस्ता पनि थिए केही जो रिडिङ राइटिङ गर्न जान्दैनन्, त्यो कसैले इङ्ग्लिस नबुझ्ने, कसैले नेपाली नबुझ्ने। हामीले त्यस्तो बच्चाको लागि क्याप्सुल क्लास चलायौँ लास्ट इयर। त्यो क्याप्सुल क्लास चाहिँ 3.5 घन्टाको हुन्छ, एक महिना चलायौँ। बच्चालाई टेबलमा राखेर जुन पढ्न जान्दैन है, चाहे 9को पनि थियो है, फेरि 10को पनि थियो, त्यसलाई हामीले चलायौँ। त्यो काम गरिसकेपछि क्याप्सुल क्लासमा धेरै प्रोग्रेस भयो। अनि हामीले आइसियु क्लास चलायौँ। आइसियु क्लास भनेको अघि दाजुले भनेअनुसार जुन बच्चाले 4 विषयभन्दा बढी माथि फेल भएको छ त्यो बच्चालाई आइसियुमा लगिन्छ। आइसियु क्लास चलाएपछि 3.5 घन्टा छुट्टी हुँदैन, पढ्नुपर्छ गरेको विद्यार्थी त्यत्तिकै रिजल्ट आउँदैन। त्यसपछि बुस्टर लगायो। यो चाहिँ कोरोना मान्छेमा कसैमा पनि खराबी मात्र हुँदैन र राम्रो मात्र हुँदैन, खराबी राम्रो दुइटै हुन्छ। तपाईँको आँखाले खराबी मात्र हेर्छ भने it depends upon you, तपाईँको आँखाले त यत्रो त राम्रो मात्र भन्नुभयो भने यो तपाईँको कुरा। तर कुनै पनि 100% खराबी र राम्रो 100% राम्रो हुँदैन। बुस्टरको लागि मैले के गरेँ, यो शैक्षिक गुणस्तरमा यो अरूतिर पनि यो राम्रो अभ्यास गरेको कुरा हो। बुस्टर क्लास के गरेँ, 40 दिनको क्लास चलाएँ, 3.5 घन्टा, छुट्टी हुँदैन, शनिबार पनि लाग्छ। र हामीले नन स्टप गराउँदाखेरि बुस्टर क्लास कोरोनाबाट सिकेँ। अब यसपटक म अलिकति ब्याक भएँ। पहिला 6 गते 7 गते एक्जाम हुन्थ्यो, यसपटक 19 गते फेलिदियो। अब मैले के गर्ने, मेरो प्लान त फागुन लास्टसम्मको मात्रै थियो, म अपसेट भएँ। अनि हामीले के गरेँ त, अब यसलाई बुस्ट अप एक्जाम गर्नुपर्छ, बच्चालाई नन स्टप लेख्न लाउनुपर्छ। र पहिला फागुनमा होली भयो, त्यसपछि चुनाव भयो। मैले होलीभन्दा अगाडि स्कुल ब्लक गर्नलाई मैले के भनिदिएँ विद्यार्थीलाई भने, तिमीहरू यो set question old is gold हुन्छ किन, त्यसको मैले म्याथ, साइन्स र अप्सनल म्याथ 3 सब्जेक्टको पहिलो 3वटा सेट के गर्ने, म यसलाई 26, 27, 28 गते एक्जाम लिन्छु भने। त्यो छुट्टीको बेलामा ती बच्चा नानीहरूले पढे, त्यही 3 सेटै भरे दिएको त 29 गते यहाँ फेयरवेल थियो, साइन्समा 75मा 75 पो ल्याउन थाल्यो। त्यो हेर्नुहोस् है। अनि मेरो मनोबल बढ्यो र मैले बुस्टअप एक्जाम जम्मा 16वटा एक्जाम लिएँ, 17वटा एक्जाम लिएँ। बुस्टअप एक्जाम लिएपछि के भयो, बच्चामा राइटिङ प्र्याक्टिस बढ्यो। अहिले बच्चालाई जानेर पनि लेख्न अल्छी लाग्दो रहेछ, लेखिदिँदैन कतिपय बच्चा। त्यो 3 घन्टा बस्ने भएपछि रिजल्ट त वाट्टै बढ्यो। त्यसैले शैक्षिक गुणस्तर अभिवृद्धि गर्नलाई यो ठुलो रोल छ। पढाएर मात्र हुँदैन, काम गर्नुपर्छ। यसपटकको मेरो योजना केही थप बन्दैछ।
यो क्लास चाहिँ अहिले पनि छ सर, सञ्चालन भइरहेको छ।
सधैँ चलायो भने त चल्दै चल्दैन नि, यसलाई त समय अनुसारको त्यो के भन्छ आवश्यकता अनुसारको निकाल्नु भने मात्रै, सधैँ चलाउनु भयो भने त त्यो पनि त उत्तिकै जहिले पनि मासु भात खाना पाइयो भने त बिग्रिहाल्छ नि। कहिले भात दाल खाने, अनि कहिलेकाहीँ के हो त, अनि कहिले फास्टिङ पनि। यहाँ सन्जिता बहिनी हुनुहुन्छ, टिका लाउनु भएको छ, कहिलेकाहीँ के हो।
को भूमिका के अपेक्षा राख्नु
हो, मैले के भने स्तर अभिवृद्धिको लागि तपाईँहरू त लगातार त्यसमा अपडेट हुनुहुन्छ नि। राम्रो कुरा भयो भने यो पब्लिक हाई स्कुल मेरै हो भनेर सोचेर मलाई कुनै बेला पनि सल्लाह सुझाव दिनुभयो भने म मेरो कार्यसूचीमा राख्छु। जस्तो मैले अघि भनिहालेँ, हामी कलकत्ता गयौँ विद्यालय यसो अवलोकनको लागि। त्यहाँ गएर हामीले के हेऱ्यौँ, पहिला यहाँ इन्चार्ज सिस्टम राखेको थियो, यसपटक हामीले क्लास कोअर्डिनेटर राखिदियौँ। क्लास कोअर्डिनेटर के हो भन्दाखेरि इन्चार्ज राख्दाखेरि के भयो, एउटै इन्चार्जले धेरैजनालाई हेर्नु पर्यो, क्लास कोअर्डिनेटर राख्यो। क्लास कोअर्डिनेटर भनेको अर्थ के हो भन्दाखेरि जस्तो 7 क्लासमा 7वटा सेक्सन छ, सबैले गर्ने एकजना क्लास कोअर्डिनेटर, उहाँले त्यो 7वटा सेक्सनको मात्रै हेर्ने।
एक्जाम गर्नुपर्छ कि क्लास गर्नुपर्छ कि के माइन्युटली जुन हेरियो भने पक्कै पनि बच्चामा चाहिँ सुधार आउँदो रहेछ। त्यस कारणले पब्लिक हाई स्कुलले यो वर्षदेखि क्लास कोअर्डिनेटरको सिस्टम सुरु गरेको छ र आशा गरौँ नेक्स्ट इयर तपाईँहरूसँग कुरा गर्दाखेरि मैले राम्रो गरेँ या खराब गरेँ त्यसको चाहिँ म फिडब्याक पाउनु पाउँछु।
गर्लफ्रेन्डले बाहिर सोद्धा तिमीले चाहिँ भन्यो नि त।
पब्लिक हाई स्कुल मान्छेले पैसा फलानाले पैसा दिएन, अनि उसँग किन लिने, कहाँ पैसा आइरहन्छ। हामीलाई सोध्नुहुन्छ, सर यो वर्ष के गर्ने, यो काम गर्ने, सरले अहिले आएर राष्ट्रिय एमबिबिएसमा यही विद्यालयको पूर्व